सप्तरीको बोदे बर्साइन नगरपालिकामा समुदायका सामाजिक तथा सामूहिक कार्यक्रम सहज बनाउने उद्देश्यले 7 वर्षअघि सुरु गरिएका 3वटा विवाह मण्डप तथा धर्मशाला अहिले पनि अधुरै छन्। करोडौँ बजेट खर्च भइसकेपछि समेत भवन प्रयोगविहीन बनेका छन् भने झ्याल रङरोगन र पर्खाल समेत अपुरो अवस्थामा रहँदा स्थानीयले राज्यको लगानी दुरुपयोग भएको भन्दै तीव्र असन्तुष्टि जनाएका छन्। सप्तरीबाट रामशङ्कर भण्डारीको रिपोर्ट। सप्तरीको बोदे बर्साइन नगरपालिका स्थित निर्माणाधीन 3वटा विवाह मण्डप तथा धर्मशाला 7 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। मध्य प्रदेश सरकारको आर्थिक वर्ष 75-76मा सशर्त अनुदान अन्तर्गत 4वटा विवाह मण्डप तथा धर्मशाला बनाउन बोदे बर्साइन नगरपालिकालाई 1 करोड बजेट उपलब्ध गराएको थियो। जसमध्ये वडा नम्बर 2 स्थित दिनाराम दिनाभद्री मन्दिरको प्राङ्गणमा मात्रै धर्मशाला निर्माण योजना सम्पन्न भएको छ भने बाँकी 3वटा विवाह मण्डप तथा धर्मशाला अधुरो रहेका छन्। समुदायमा विवाह लगायतका सामाजिक र सामूहिक कार्यक्रम आयोजनाका लागि सहज हुने उद्देश्यले ती योजनाहरूको निर्माण कार्य तत्कालीन आर्थिक वर्षमा सुरु भएको थियो। तर ती योजनाहरूको निर्माण सुरु भएको 7 वर्ष बितिसक्दा पनि बजेट अभावमा हालसम्म सम्पन्न हुन सकेको छैन। बोदे बर्साइन नगरपालिका वडा नम्बर 10 स्थित खडगपुर हटिया फिल्डमा विवाह मण्डप धर्मशाला निर्माण कार्यका लागि 25 लाख विनियोजन भएको थियो, जसमा 21,66,905 रुपैयाँ खर्च भएको छ। तर झ्याल रङरोगन र पर्खाल वाल निर्माण नहुँदा लाखौं खर्च भइसक्दा पनि भवन स्थानीयहरूले प्रयोग गर्न पाएका छैनन्। सोही नगरपालिका वडा नम्बर 3 गौरा स्थित गखुरामको घर छेउमा विवाह मण्डप तथा धर्मशाला निर्माणका लागि 25 लाख विनियोजन गरेको थियो, जसमा 5,73,088 रुपैयाँ खर्चिएर अलपत्र अवस्थामा छाडिएको छ। त्यस्तै नगरपालिकाले वडा नम्बर 7 स्थित सुगा पोखरीको डिलमा विवाह मण्डप तथा धर्मशाला निर्माणका लागि 25 लाख विनियोजन गरेकोमा 15,79,297 रुपैयाँ खर्चिएर भवनको निर्माण कार्य अधुरो छाडिएको छ भने सोही वडाको सुगा पोखरीको डिलमा पनि सङ्घीय निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत निर्माणाधीन धर्मशाला पनि अलपत्र अवस्थामा छाडिएको छ। विवाह मण्डप र धर्मशाला निर्माणमा खर्च भएको बजेट र यसको वर्तमान अवस्थाले राज्यको लगानी दुरुपयोग भएको स्पष्ट देखिएको स्थानीयहरूले बताएका छन्।
4-5 वर्ष भेलाके बावजूद अखन तक निर्माण सम्पन्न नहि भेल छै। ताहि लऽ के एहिमे स्थानीय सरकार, प्रदेश सरकार चाहे सङ्घ सरकार जे भी होय, मतलब एकर जे सम्बन्धित व्यक्ति आओर जे छै से जे छै एहिमे बजट दऽ के कमतीमे एकरा सम्पन्न कर समयमे सम्पन्न करबाक चाही, से अखन तक नहि भेल छै। ताहि लऽ के हम सबसँ आग्रह करऽ चाहब जे मतलब ई भवन बनि गेलासँ एहिठिनाके समुदायके की छै, अहाँके सार्वजनिक चीज कतहु जे एकटा इसकुल छै बोदे वर्ष नगरपालिकामे मानराजा इसकुल छै, तऽ ई इसकुल जे छै अहाँके कोनो भी कार्यक्रम होइ छै तऽ अहाँके इसकुलेमे जाइ छै। ताहि लऽ कऽ ई अगर सम्पन्न भऽ जैतियै तऽ एहिठिनाके जन समुदायके ई बढ़िआँ हेतियै।
ई 4-5 साल तऽ एहिना छोड़ि देने छै। ई सब कोन बढ़िआँ काम केने छै? धार गोइठा लोक धान सुखेलक, ई नहि ने भेलै।
नहि बनला से की छै समाजके की घाटा लागल?
घाटा लगले छै कि कोनो समाजके तऽ जगह आबि के राखि देलकै, आओर कथी केने छै? कोनो धान ओकरा भऽ जाय तऽ बढ़िआँ हेतै।
सब कोइ मिल कऽ बनेतै तब ने ओ शिक्षा हेतै। ई अधूरी करि कऽ छोड़ि देने छै तऽ ओ बना कऽ कोन फायदा? कि बनेतै तब चलतै, तब नीक हेतै।
यी सबै योजना उपभोक्ता समिति गठन गरी बोदे बर्साइन नगरपालिकाले कार्यान्वयनमा ल्याएको थियो। स्थानीयवासीले निर्माण कार्य छिटो सम्पन्न गरी विवाह मण्डप र धर्मशालालाई उद्देश्य अनुसार सञ्चालनमा ल्याउन सम्बन्धित निकायसँग माग गरेका छन्।
आउँदो आर्थिक वर्षमा यस योजनालाई सम्पन्न हुने गरी बजेट राख्नेतर्फ सम्बन्धित निकायलाई ध्यान पुग्न जरुरी देखिएको छ। हिमशिखर टेलिभिजनका लागि रामशङ्कर भण्डारी, मानराजा, सप्तरी।